यो चाहिँ 1860-70 सालतिरको कुरा रहेछ। तर यो त्यो निश्चित यही हो भनेर चाहिँ हामीले कसैले पनि अहिलेसम्म भन्नु सकेको छैन हो कि। भोटसँग यो सीमा सम्बन्धमा कुरा बिग्रेर लडाइँ चलेछ भोट र नेपालको। अनि त्यो लडाइँ गर्नुको लागि, भोटसँग लडाइँ गर्नुको लागि नेपालबाट अनि काजी भिममल्लको नेतृत्वमा फौज खटेर आएछ। गोली, हतियार, बारुद, अब त्यो होइन, गोली, बन्दुकहरू, अब त्यति बेला खालि भरुवा बन्दुक नि त, खालि भरेर हान्नुपर्ने बन्दुक। त्यसरी आएछ। आएपछि हाम्रो ओखलढुङ्गामा आएपछि उसले चाहिँ पाँचवटा बाटो देखेछ त्यहाँ, त्यो भीम मल्लले। उनीहरूको रासन पानी पनि सिद्धिएछ। अब त्यो काठमाडौँबाट बोकेर ल्याएको कति दिन खाने होइन, त्यत्रो फौजले खाँदाखेरि सिद्धियो रासन पानी। अनि खानुलाई भोक पनि लाग्यो, रासन पानी पनि छैन, अब के गर्ने होला भनेपछि त्यही पाँच भएको ठाउँ चाहिँ त्यो हाम्रो घरको आँगनबाट, हाम्रो मूल घर छ नि, त्यही आँगनबाट एउटा रमाइलो डाँडापट्टि जाने बाटो थियो नि, गोरेटो। त्यही सँगसँगै चाहिँ भोट जाने, नुन लिनु। त्यति बेला नुन चाहिँ भोटबाट ल्याएर खाने रहेछ। मधेसको नुन त्यति बेलासम्म चलेको छैन, धेरै पछि, मधेसको नुन त धेरै पछि। भोटबाट नुन ल्याएर खाँदो रहेछ। अनि हाम्रा पुर्खाहरूले भनौँ न, त्यसरी त्यस भोटबाट नुन ल्याएर खाने गरेको रहेछ। अनि सुनकोसी पारीदेखिको मान्छे चाहिँ त्यही बाटो चाहिँ भोटमा नुन लिनु जाने। अनिखेरि त्यो बाटो पत्ता लगाएपछि अब अनि त्यो ओखलढुङ्गा गएर हेरेपछि टेकनपुरमा अलिकता 10-20 घर देखेछ त्यो काजी भीम मल्लले। अब त्यहाँ जानु पर्यो, त्यहाँ केही खानेकुराहरू, रासनहरू केही पाउँछ कि, पाउँछ भने किनेर ल्याएर, अनि गरेर गएपछि अनि त्यति बेला धान भन्ने चाहिँ यहाँ लागेको रहेछ, घैया धान। त्यो पाखामै फल्ने क्या, गहुँ जस्तो घैया धान भन्ने। अनि त्यो अलिकता अब भनौँ एक दुई मुरी कति भेटायो, त्यो किन्यो। अनि यता उता मकै, कोदो, फापर जे जे भेटायो त्यही किन्यो र जम्मा गर्यो नि रासन पानी। जम्मा गरेर अनि त्यही ओखलढुङ्गा ओरतिर अहिले त्यो थिर्बारोहरू घर बनेको ठाउँमा ती चाहिँ कटेर बारेर बसेछन् त्यहाँ। अब भोटबाट, किनभने नि भोटबाट जाने, नुन लिएर जाने बाटो यो हो भनेपछि उसले त्यही शङ्का गरेछ। अब यो बाटोबाट भोट लिनु, नुन लिनु जान्छ भनेदेखि अवश्य पनि त्यो भोटे फौजहरू चाहिँ त्यही नुन लिएको, नुन किन्नु जानेहरूको सगुन लगाएर यहाँ आउँछ भनेर गेर गर्छ, नभए त्यस्तै भएछ, त्यस्तै भएछ। अनिखेरि हेरेर त्यो अब यो डाँडा चाहिँ गढी, नौगढी डाँडा, त्यहीँबाट गढी डाँडा भनेको यसको गढ भयो। त्यहाँ गढ जमायो क्या नेपाली फौजले। गढ जग्गा हुनाले नेपाली गढी डाँडा। त्यो नेपाली फौज काजी भीम मल्लको नेतृत्वमा आएको फौजले त्यहाँ स्ट्यान्ड खनेर अहिलेसम्म त्यो स्ट्यान्ड छँदैछ। यस्तो त्यो यहाँ छँदैछ अहिलेसम्म त्यो।
हो।
त्यहाँ खनेर अनिखेरि भोटबाट नभन्दै भोटबाट पनि भोटेहरू आएछ। भोटेको फौज आयो। भोटेको फौजमा चाहिँ के छ भने बन्दुक चाहिँ एउटा दुईटा हान्ने, खालि घुयत्रो। घुयत्रोले जहाँ भने त्यही लगाइदिने रे। त्यस्तो टाढी। ढुङ्गाले, ढुङ्गा भनेको ढुङ्गाको यत्रो यत्रो डल्ला, जहाँ भने त्यही लगाइदिने। अनिखेरि हेर्नुहोस् न, एउटा त्यहाँ त्यति बेलाको सबै नै कमाल छ एकदम।
हजुर।
खानु भनी मकै भुट्यो, अगेनामा ओइर्यो, भोटेको देशमा कहिले पहिरो खानु भने मकै ढोर्यो, अगनामा ओइर्यो, भोटेको देशमा कहिले पहिरो भनेपछि त त्यसको मतलब यता त्यो घुयत्रो हानेर त्यो खाने त्यो हाडी फुटाइदियो नि त, हाडी फुटाइदियो, मकै त जम्मै ओइर्यो, खानु भन्ने मकै फुट्यो ओइर्यो, भोटेको देशमा कहिले जान पहिरो सबै सबै रचेको थियो नि त्यस्तो।
हाडी ओइरो ओइरो
हजुर।
त्यो एउटा त्यो नेपाली अक्षरमा त्यति बेला अब छापाको कुरै थिएन। त्यस्तै त्यसरी लडाइँ चलेपछि पछि सन्धि भएछ। सन्धि भएपछि अनि ओहो यो ठाउँ त बडा महत्त्वपूर्ण रहेछ, फौजलाई बडा महत्त्वपूर्ण रहेछ भनेर काजी मल्ल भीम मल्लले त्यही महसुस गरेर यहीँ चाहिँ एउटा सेनाको अड्डा खडा गरेर बस्ने विचार गरेर लेखापट्टि चलाएर उसले यहीँ स्वीकृति लिएर बसेछ। त्यसो भएर अनिखेरि यो अड्डाको नाउँ त्यति बेला भीम मल्ल थाना, भीम मल्ल थाना भन्ने देख्यो। अड्डाको नाउँै भीम मल्ल थाना, मल्ल भन्ने क्षेत्री राजा खालको भनौँ न, मल्ल भनेको होइन त्यति बेला।
अँ। अँ।
हुनु त नेवारलाई नेवारको नि मल्ल नै राजा भएको इतिहास त मल्ल नै, तर क्षेत्री मल्ल। अनि त्यहीँबाट यो अड्डा खडा भएर बसेको। त्यहाँबाट पछि अलिक अलिक विकास भएपछि अब भनौँ न अब बडाकी त धेरै पछि रहेको यहाँ
अनि ओखलढुङ्गा चाहिँ कसरी नाम राखे त?
त त्यो त त्यही हो यो एउटा त्यो उसबाट खोजेर ल्याएको के अन्न मध्येको काम त्यो चाहिँ नि घैया धान,
म भन्न खोज्दै थिएँ यसो।
हजुर।
घैया धान भन्ने चाहिँ अनिखेरि कुट्ने ठाउँ छैन। अनि त्यही उसमा यसो काचा कुचुक परेको ठाउँ देखेछ। अनि त्यही उसमा एउटा मुस्ली उसको बनाएर काचा कुचुक पारेर त्यो ऊ बनाएछ क्या हजुर,
धानकुटे
मुस्ली।
मुस्ली गरेर त्यो चामल बनायो, चामल बनायो।
उम्,
अब च्याख्ला र पिठो चाहिँ उहीँ गाउँमै पिन्नु लायो, कुट्नु लाएर ल्याएको रहेछ।
उम्,
अनि अब त्यो ठुल्ठुलो हाकिमहरूले चाहिँ त्यहाँ भनौँ न अब त्यो लप्टन अब सुब्दार अब त्यस्तो अनेक दजाहरू थियो होला नि, तिनीहरूले चाहिँ त्यो त्यही चामल खाने,
उम्,
उनीहरूले चाहिँ त्यही चामल खाने घैया धानको। अनि गाउँमा अरू ठाउँ पनि यताउता छरेर गएर त्यही घैया धान मात्रै पाउने त्यति बेला। अरू यो धानको विकास भएकै रहेन, धान बालीको विकासै नभएको। अनि त्यसरी गरेपछि अनि ओखलढुङ्गा भन्ने त्यही काजी भीम मल्लले चाहिँ फुटे गएको हुनाले त्यस ढुङ्गा नै ओखलढुङ्गा, धान कुटेको ठाउँ भएको हुनाले ओखलढुङ्गा, ओखलढुङ्गा भन्ने त्यो उसको नै।
अनि ए ओखलढुङ्गा ओखलीमा धान कुटेको अरे
अनिखेरि त्यो काजी भीम मल्लले के गरेछ भनेदेखि त्यहाँ आएर हेरेपछि उतातिर जाँदाखेरि हाम्रो त्यो पँधेरा त अहिले छैन नि,
उम्,
पँधेरा त धारा त
यहाँको माथिको
उता हाम्रो पार्टी टोलको पँधेरा,
अन्त ऊ रमाइलो जाने। अँ
अँ,
त्यो पँधेरामा त्यति बेला पानी देखेछ क्या। त्यति बेला त अब थुप्रो जङ्गल, पानी गरेर ल ल ल भने ओहो खाने पानी पनि पानीको समस्या चाहिँ यहाँ रहेनछ। अब यहीँ अब बस्नु पऱ्यो भने हामीलाई यो पानीले काम लाग्छ भनेर उसले त्यहीँ गेस गरेछ। त्यहाँबाट अनिखेरि फेरि तल हेर्दै जाँदाखेरि यो खोल्सा परेको ठाउँ देख्यो, चन्दनी खोलामा। चन्दनी खोलामा पनि पानी छ, त्यहाँ पनि खोला न। अनि त्यो काजी भीम मल्लहरू ठुल्ठुलो अफिसरहरू चाहिँ त्यहाँ गएर नुहाउने मुख धुने अनि चन्दन घोटेर लाउने गरेर चन्दने नभई चन्दनी खोला।
हो, यस्तो चाहिँ आउनु पऱ्यो कि काहीँ अब आएको।
यो भीम मल्लले त्यो चन्दन घोटेर लगाएको हुनाले चन्दनी खोला, खोलाको नामै चन्दनी खोला भन्ने नाउँ रहेछ। अब यो त काजी मल्लले थाना भएको हुनाले भीममल्ल थाना, थानाको नै भीममल्ल थाना। त्यसो भएर चाहिँ इतिहास मैले जानेसम्म चाहिँ खडा भएको हो भन्ने कुरा चाहिँ सम्बन्ध मैले यो चाहिँ भोटसँग लडाइँको कुरा।